राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ महानगरपालिकाले गराएको जरिवाना स्वरूपको 1 लाख रुपैयाँ तिरेको छ। राप्रपा नेता ज्ञानेन्द्र शाही लगायतले महानगरपालिकालाई जरिवाना बापतको रकम हस्तान्तरण गरेका हुन्। यसअघि राप्रपाले पूर्वाग्रही ढंगले आफूहरूलाई जरिवाना गरेको गुनासो गरेको थियो, तर पार्टीभित्र आन्तरिक छलफलपछि राप्रपाले रकम तिर्ने निर्णय लिइएको बताइएको छ। सोही अनुसार सोमबार भुक्तानी गरिएको राप्रपाको भनाइ छ। काठमाडौँ महानगरपालिकाले राप्रपाले तिरेको जरिवाना रकमको रसिद जारी गरेको छ। रकम तिरेपछि शाहीले फेसबुकमा लेखेका छन्, हामी राप्रपा सुशासन मान्छौं र विधिको शासन मान्छौं। राजाको स्वागतमा आएका लाखौं आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हिँड्दा बाटोमा केही कुल्चिए होलान्। महानगरपालिकाको निर्णयलाई हामी स्वीकार्छौं। रु 1 लाख हामीले काठमाडौँ महानगरपालिकाको खातामा दाखिला गरेका छौं। यसअघि राप्रपाले उक्त रकम नतिर्ने सार्वजनिक भएपछि सो पार्टीको आलोचना समेत भएको थियो। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थल क्षेत्रमा स्वागत गर्ने क्रममा फोहोर गरेको भन्दै महानगरपालिकाले राप्रपालाई जरिवाना गराएको हो। पूर्व राजालाई स्वागत गर्न राप्रपा सहितका राजावादीहरू सो क्षेत्रमा भेला भएका थिए।